बाँध्दै हुँदो रहेछ त्यो। रक्सी देखाउनु रहेछ पछि। बिहान बिहान यहाँ आगो बाल्दै हुन्छ।
हालेको नाता भरिएको।
किन भाले दाइ?
म त्यहाँ
ए, भोलि त माथि भोलिमा चढाउनुलाई।
ए।
देखिरहेको छु।
कुखुरा निकाल्नु भयो? यसपालि चाहिँ तिमीहरूको कुखुराहरू ठुल्ठुलो भएछ है। चलो चलो, ए, दुई दुईवटा पोथीले पो बनाएको रहेछ है।
प्लाइ लगाइदिनु अरे भोलि। भाले नै काट्ने अरे।
बाख्रा बाँध्दै हुँदो रहेछ तिम्माको। अहिले चाहिँ तिनवटा छ तिम्मा। यो हो त राम लक्ष्मण कि कुन? त्यो हो? यत्रो थियो। मजा मजा भएछ अनि। काटेर खाने रहेछ तिमी। सबै केटी केटीहरू।
र त भोलि यत्रो छ, फेरि जोडी पाउँछ कि जस्तो लागिरहेको छ।
सेतोले?
एउटा पाए त।
त्यही हो, नत्र फेरि तपाईँलाई दुःख। पानी खुवा, दुध खुवा, होइन?
हैरान, एउटा भएदेखि चाहिँ ढुक्क हुन्छु।
ए, दाइहरू पनि जानुभएछ, म पनि हिँडेँ घर। सुट हुनेको ऊ हो तिमीमा त? बाख्राले? अनि दाइहरूको घर चाहिँ यहाँनिर क्या, यो छाउनु पर्ने, भोलि छाउनु पर्ने अरे। भोलि छाउँदाखेरि चाहिँ मजा हुन्छ। त्यो माथिल्लो बारीदेखि चाहिँ देखिन्छ होला। ल, घाम पनि झुल्केर त्यति आइपुगे। हिँडेको म पनि अब घर। गयो है तिम्रो। आज त कस्तो 8 बज्नु लाग्दा बल्ल सनराइज भयो हौ। कति ढिलो छु। बाजे बोजूलाई तुलसी पानी। हिजो रातभरि पकाएको चारो कस्तो भयो। ओइ, स्टिल आगो बलिरहेछ यार यो कडा। सी। कडा दाउरा कस्तो हुन्छ, स्टिल बलिरहेको।
सबै त्यो चाको लाउनु चाहिँ यसलाई त नि। यहाँ माटै बनाएछ भरे। उता जा, कुटेर मारिदिन्छु त म। तेरो त नि म खनेर खनेर के हो त यत्रो खाल्डो बनाएको। खनेर त्यत्रो यत्रो खाल्डो बनाएर नि के गरेको होला। अस्ति रोपेको प्याजहरू चाहिँ यस्तो हुँदैछ है, मरौँ कि बाँचौँ हुँदैछ। कुनै कुनै चाहिँ ऊ यस्तो ठाडो भइसक्यो उता उताको चाहिँ। यहाँ छेउको चाहिँ मेनली सेतै भइसक्यो। ल हाम्रो मुला आलु, यो मुला चाहिँ उखेलेर ऊ के अरे अचार लाऊँ भने, तर अहिले अलिक मजाले भएको छैन होला। बिहान चाहिँ पानी खराब चिसो हुँदैन, हात यस्तो काट्छ नि। मासु आउँदैन आउँदैन, आएपछि फेरि त म पनि मासु लिनु हिँडेको। अङ्कललाई पनि फेरि दिक्तेलबाट आज चाहिँ मासु ल्याउनु आउनु भएको थियो क्या, ठ्याक्क अङ्कल पनि आइपुग्नु भएछ। एनिवे म चाहिँ हिँडेँ। तल रामधन बाजेहरूकोमा चाहिँ सुँगुर काट्दै हुन्छ अरे कि, अनि बाजेले फोन गरिरहनु भएको थियो नि त, नातिनीलाई पठाइदिनु है यहाँ सुँगुर काटेको छौँ भनेर बाजेलाई फोन गरिरहनु भएको थियो। अनि त्यही भएर म चाहिँ हिँडेको, प्लास्टिक अनि एउटा बोतल लिएर बोतलमा चाहिँ रक्सी ल्याउने। एनिवे तल बाजेहरूकोमा पुगेपछि नै म बोल्छु ल। अनि यहाँनिर हाम्रो बारीहरू कस्ता भए अहिले सबै उठाएर सी यस्ता भए खाली खाली। हामीले चाहिँ नलहरू काटेकै छैन कि ठुमाले अलिक मजाले सुकोस् भन्नुभएर त्यो काटेकै छैन। यहाँनिर छापा छामाको कब्रस्तानको फुल पनि यस्तो भएछ, यसलाई पनि ठुमाले काटिदिनु है भन्नु थियो, साह्रै ढल्क्यो क्या। एनिवे त्यही हो। ल म बाजेहरूको घर पनि आइपुगेँ, तर मासु चाहिँ यता काट्दै हुन्छ कि कहाँ काट्दै हुन्छ? होइन पर आँगनमा रहेछ, यताबाट टङ टङ गरेको सुनेर नि। काटिसक्नु भयो कि काट्दै हुन्छ? ए भर्खर पिसाउँदै हुन्छ के र? रक्सी पिसाउँदै हुन्छ पछि पकाएर पनि निकालिसक्नु भएको भएको। ए सुँगुर त भर्खर पो रहेछ, म त आइहालेको नि। बोजूको चारो होला।
यस्तो हेर्दाखेरि तल कहाँ देखिन्छ?
कहाँ देखिन्छ, कहाँ देखिन्छ क्या, उँधोको खोल्सा चाहिँ कहाँ देखिन्छ होइन?
माथि भेटाउनु।
माथि गएर हेर्दाखेरि मुटु चाहिँ छिछि नै हुन्छ।
म सक्दिनँ, म सक्दै सक्दिनँ। म त्यही काठमाडौँकै त चढेको छैन, अरूहरू गएर चढ्छ, म त्यो भागेको ए मेरो काम छ भनेर अब चढ्न सक्दिनँ भन्नु भएन। मेरो हाइट फोबिया क्या, हाइट फोबिया र वाटर फोबिया हो। पानीमा पनि डुब्यो क्या भने त म डर लाग्छ नि, म ए ल मऱ्यो नि होला जस्तो लाग्छ क्या।
त्यो धुवा त यो पो काम यो क्या रहन, यो धुम्र रहन।
अलिकति बोसो चालिदिनु न। के काट्ने कहाँ छ खै, केमा पत्ता नै छैन जाँड, दाँतले काट्नु भयो।
काट्नु यो
र त तेरो म ढङ्ग विचार गरेको।
अङ्कल साँच्चै माथि हाम्रोमा पस्दै जानु अरे ठुमाउले भन्दै हुन्थ्यो। हजुर, काम छ अरे।
21 केजी भयो, त्योसँग 22, 22, मोटो कलेजोसँग 23, खुट्टासँग 24 भयो।
छान्नु न, छान्नु छान्नु त, म उता आउँछु, यता भाग लाउनु, म कटिङ गर्नु, त्यहाँ आउँछु, त्यो झक्ने।
2 2 केजीको 10को लगाऊ न, 10 भाग लगाऊ।
10वटा कराउ छान्नु न, भइगयो त होइन? पर्दैन होला, 3 लाइन हाल्नु न। बनाउनु।
बाजेलाई कति?
खोइ कोही पनि भन्नु न, 2 केजी त होला नि।
2, 3, 4, 5, 6।
आमा फेरि यता भुटुवाको आफ्नै आफ्नै छ। अङ्कल तपाईँ आज
आजको म कुक, आजको भुटुवाको
हेल्पर कडा छ फेरि यहाँ, घोप्टेको घोप्टेकै।
आउँछ आउँदैन यता नै जानु।
कान्छा 2 केजी, म 2 केजी।
2 4 6 किलो भयो, उसले 7 किलो भयो, 8 9 10 3 किलो तपाईँले हाल्नु त। छैन, ऊ भएको लागि 10 किलो हाम्रो उँभो यति टिमलाई के उँभो मिलाएर खानु पर्यो।
भएन बाबा।
ल उठाउनु उठाउनु।
अस्ति उठ्दैन भन्दा त्यसै
कान्छा 2 किलो। अब यिनीहरूलाई हो भने र त दुई यसो गर्दा हुन्छ, यहीँ बाँधेको पो बाँध्नु?
3 केजी।
त्यो उठाउने नै भयो।
मासु बाँध्दा भयो नि टाढामा होइन? त एक भाग उठा, म एक भाग उठाउँछु, दाइ एक भाग, बाबा एक भाग।
अलिकति त्यो यस्ता मसिनो त राख्नु पर्थ्यो।
एउटा फुटाउन त्यही उब्री त हाल्यो, त्यही त्यसैबाट निस्किहाल्छ नि, मिलाएर निकाल्नु। धेर भइरहेको छ अझै, त्यो हड्डी लगाएर मासु निकाल्नु अलिक ठुल्ठुलो मासुहरू भनेको मैले।
घाममा लैजाउँ न। एक बजे।
अनि अर्कोलाई पुगेन भने चाहिँ
ल ल भयो भयो। ल ल साधन त्यो कति 2 केजी हो?
हजुर।
ल।
त्यो लानु।
हड्डी बिनाको मासु हुन्छ त?
हुन्छ
होइन, अर्को लैजाउँ त अर्को।
यो त जान्दै रहेछ मान्छे त।
यो साधन
यो लैजाए त।
भाग हेर्नु।
हाँ?
रोटी नै लैजा न, रोटी नै।
रद्दैछ।
ल, त्यही लैजा, ल,
बिहानै रदेको।
ठ्याक्क भयो ल साधन ल।
त दुईटा भयो बुन तिमीलाई, मलाई एउटा ल्याउनु। म पनि खाँदैछु, डुल्दै आएको।
यो हाँ? यो ए यो कताको? यताको?
बस्दा फेरि थोरै पर्ला र।
झन्डै घाटा पर्यो।
किलो अलिक भित्र हुन्न, अलिक लडिहाल्यो भने पनि हुन्छ नि त्यसरी।
मेरो चिया उस ले रहन्।
के?
अँ, साथीले।
ए तपाईँको कहाँ छ तपाईँको झोला? ए उयो
झोलाहरू त्यहाँ छ नि। भाग्यमानीले 1 केजी तल 500 सय युवापट्टि 1 केजी भाउजूहरू डालामा डालामा
आमामा 2 केजी लाने झोला।
कसको कसको?
चारबारी अङ्कल।
चारबारी।
हजुर।
ए, चारबारी बाबा कता कता अब लो मान्छे
अब एक भाग चाहिँ चार भाग लगाइदियो त।
रामजी भाइ त्यति बनाइदिनु बनाइदिनु।
एक भाग चाहिँ चार भाग मात्रै आधा आधा।
जोखेको छैन पहिला जोखौँ।
पल्लो चाहिँ बनाइदिन्छु है।
हँ? यो जोखेको ल।
काटेर पनि सकिएको छ। पाकिसक्यो अङ्कल?
पाको।
दुईजनाको भान्सा।
2 मिनट।
अङ्कल मासु कडा भइहाल्यो।
कडा पाकिहाल्यो। अब पाक्यो नि है?
पाक्यो अङ्कल।
पाक्यो।
अङ्कल पकाउने म बाँड्ने। सबैलाई एक ठाउँ टिपेर खान्छ कि गर्नुभयो कि?
अँ, त्यसै गर्नु होला होइन?
त्यही गर्नुपर्छ। कति 3 ठाउँ जति बस्दै थियो?
कति ठाउँ? चार ठाउँ पाँच
चार ठाउँ।
चौतारीलाई चाहिँ फाल्टै कचौरा ल्याउँछु ल।
हुन्छ, हवस्।
भन मलाई।
हवस्।
यो आधा 2 केजी।
कस्तो बस्नु है भनेको त। बालामा त गएछ कस्तो मान्छे।
यति यति बसिदियो हुन्छ बस्नु?
हुन्छ, पार न। चार ठाउँ पाऱ्यो। अब दिउँ है।
अहिले म भएको जति सबै खान्छु। हँ? आउन भयो, खाऊ।
दुईटा सैला त अब रित्तै भयो, के खान्छ?
नखानु, खान्न।
के त आइजन खान्छ।
हेलो।
आइज न यहाँ, आइज। के भएको रहेछ यो?
हेलो।
बालामा त गइगएछ।
म गाउँमा छु है, यहाँ मासु काट्दैछु।
साजन।
हजुर।
तँ खा।
हुन्छ, हुन्छ।
तँ खा है, बालामा पनि गइगएछ। हामीलाई नराख्दा पनि हुन्छ हामीलाई। खा, तँ खा। ऊ चिसो चाहिँ यहाँ तल्लो घर गइना छ कि चिसो।
मासु काटेर पनि खाएर पनि हिँडियो। अब चाहिँ घर गएर फेरि खाना पकाउनु।
फेरि पकाएर खानु
त्यही त अङ्कल। एनिवे माथि घरमै भेटौँला। भर्खर उ गर्दै नि त।
यसले म अङ्कल आउँछ खाना खानु।
मासु यहाँ पनि मासु, यहाँ पनि मासु।
हिँड्छौँ क्या प्रायः। अनि मान्छेको पनि दिन गयो एक, अर्को कुरो तेल पनि त खान्छ होइन, आफ्नो दुःख।
उता दुःख भयो।
अनि म त 2-3 हजार सोद्धा पनि मासतिर मासतिर अस्ति भीमसेन पाएकोमा त हुन त कोदो पनि 10 मुरी नै भएछ।
त्यत्रो
2.5 घन्टा लागेको बाबु पिस्नु त्यस्तो मिसिन लाग्यो। अँ।
कसरी रोप्यो हौ त्यो एक्लो मान्छेले?
मान्छे भन्नुहुन्छ नि, ज्यादा मान्छे लगाएर नि खेतालालाई खन्नेलाई मात्रै 11,000 लगाएको भयो नि त।
अनि फेरि भीमसेन साँच्चै ठिकै छ।
काइदा सिरिरी काम गरिन्छ। अँ, भीमसिनेमा चारचोटि जति लड्यो होला र पनि कामै गरिन्छ। अब कर्नु त कतिचोटि भाँचो भाँचो।
लडेरै त्यो कुप्रो भएको हो कि बुढी?
लडेर पनि होला।
अलि बलियो छ।
आजै काट्नु भएको भन्नुभएको होइन रे, दिक्तेलको होइन रहेछ।
हिजो काटेको।
उस्तै उस्तै रहेछ।
सेम हो।
उस्तै उस्तै नै। उस्तै नै।
तर यो चाहिँ मिठो छ मासु, यो चाहिँ।
अहिले भुट्ने मासु, अहिले भुट्ने होइन, पकाउने मासु चाहिँ त्यो। ल अहिलेलाई चाहिँ यति पकाउँछु, अनि यो चाहिँ फ्रिजमा कस्तो उस्तै उस्तै पो सुँगुर रहेछ हौ। एनिवे, छ्या के नलाग्ने हो यो खुकुरी। थुक्क।
अँ लो, अहिले ल्याएको मासु सबै काट है।
मैले भात नबस्दै तिहुन पकाउनु थालेँ। म भात बसाइहाल्छु ल। म चाहिँ फेरि लास्टमा सब्जी रायो साग लाउने नै डिसाइड गरेँ, अनि त्यही भएर लिएर पनि काटेर पनि लगाइ पो सकेँ हो। चलाउनु चाहिँ अलिक गाह्रो भयो। मैले चाहिँ अहिले नै ठुलै कराई, योभन्दा अलिक ठुलो कराईमै पकाउनु सोच्दै थिएँ, फेरि सब्जी लाम कि नलाम भयो क्या होइन चाहिँ, किनभने मासुहरू त्यो कलिलो सुँगुरकै थियो नि त। फेरि अहिले पकाउँदा पकाउँदै ठिक्कको भयो क्या, सब्जी लाउने खाले नै ऊ भयो क्या त्यो, त्यही भएर लगाइदिएर क्या माइन्ड ए मुड चेन्ज तुरुन्तै टाइप भयो क्या। त्यही भएर यहाँ अलिक चलाउनु चाहिँ अप्ठ्यारो भयो, तर यो साग त भरे ऊ भएपछि त थोरै नै हुन्छ होइन, गोल्किँदै गएपछि त।
बिउला चाहिँ माथि छ है तर।
हुन्छ। ओके डन, भात पनि सरेछ। क्या म चाहिँ खाना दिन्छु ल बाजे अङ्कल ठुलो मामालाई। ओके, हाम्रो तिहुन रेडी।
होइन त, सुरु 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 गर्न। ट्याम के ट्याम
अङ्कल नुन।
लागेको छ। किन चल्दैन? साइलुङ डाँडा मिलेको को त?
खोर्सानी खान्छ अङ्कल सुकेको?
आगोमा तताउने।
ल म नि भात खाएँ, मेरो तिहुन अनि भात, भात तिहुन अरे। ल अब चाहिँ किनमा हेर्थ्यौँ। अरे यत्रोले छोपेको छु मैले। ओइ यस्तो भयो भने चाहिँ खतरा अरे क्या। ल ल ल ल ल ल ल ल ल नाइस। लुक एट that, त्यस्तो चाहिँ खतरा अरे क्या यो।
अब सच्याउनु वा काट्नु मिल्दैन भनेको छ।
सी यस्तो रियाल रियाल भयो भने चाहिँ नि मिठो उठेको अरे क्या यो किनामाहरू चाहिँ।
रियाल रियाल त भइरहेछ त।
अनि अलि ऊ के अरे बिग्रियो भने चाहिँ यस्तो हुँदैन होइन ठुमी? सबै यहाँ चाहिँ यस्तो के अरे ऊ आएछ।
यत्रो भकाना भएछ त पाथी जस्तो। मजाले तानेर छोडेको छ त।
त्यही त।
बास्ना कस्तो छ सुङ्दिनम?
मिठो छ बास्न पनि।
अनि नयाँ उज्यालो नेपालमा कुद्दै गएर नाउँ लेखाउने थियो त पहिला।
लास्टमा उज्यालो नेपाल हो है।
हो र।
ल किनामा नि खत्रै उठेछन्। अलिक बाक्लो। ल मस्तले सुकोस्, तर यसलाई आज भोलि यहाँ सुकाएर चाहिँ बार्दलीमा सुकाइदिनुपर्छ कि त्यहाँ चाहिँ घामले भेटिरहेको छ अनि मजाले सुक्छ कि छिट्टै। चिया त झर्दो रहेछ नि यहाँ। ठुमीले खिच्न भन्नुभएर आएको। आम्मामा धुलो त। ए माथिल्लो घर तिपाहरूको घर चाहिँ छाना त्यो इँटा थियो नि त, टाइल थियो नि त पहिला, अनि अब च्यादर लाउनु हुने अरे कि, अनि त्यही भएर क्या भत्काएर एक महिना हुन आँट्यो होला बनाउनु थाल्नु भएको चाहिँ। अब चाहिँ फाइनली च्यादर लाउने बेला भयो अरे, अनि च्यादर ल्याउनु भएछ क्या।
त्यो त सिधै माथि त भेट्दैन कि भेट्छ? ए नापेर माथि धुरीसम्म नै।
हजुर, धुरीसम्म अनि
फसल त राम्रो आयो है त्यहाँ त। हात भयो अलि।
ओए।
के सक्नु एकैचोटि।
ओए। हतार गर्ने हुँदा अहिले फेरि काट्ला है।
कति बन्डल?
100 12को 4 बन्डल, झन् 5 बन्डल।
खड्के मात्रै बोल्दै हुन्छ माथि। ल रात पऱ्यो। ल हामी चाहिँ हिँड्यौँ घर। रात परे।